ओके, अब रियाजी, अस्ति मैले टिकटकमा एउटा भिडियो देखाएको थिएँ होइन, श्यामजीले नहेर्नु यतै हेर्नु होइन। त्यो टिकटकमा चाहिँ तपाईँले विष्णुजीसँग टिकटकमा दोहोरी खेलिरहनु भएको थियो। कतिपयले चाहिँ त्यही दोहोरीको कारण ए ल एलिनाजीको पूर्व पति विष्णुसँग चाहिँ रियाको लभ परेछ भनिरहेछन् होइन।
त्यो त देखिहाल्नु भयो त विषयवस्तु के थियो, दोहोरी नै त हो।
होइन, त्यो दोहोरी मात्रै हो कि के हो भनिरहेछन् धेरैले।
अरू कुरा भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो नि। कता म टिकटक लाइभमा पहिलोचोटि न बाहिर भेट्या मान्छे, न देखा मान्छे, न चिन्या मान्छे। टिकटकमा चाहिँ धेरै पहिलादेखि फ्रेन्ड थियौँ हामी, उहाँको बिहे हुनुभन्दा अगाडिबाट नै फ्रेन्ड थियौँ। अनि यसो लाइभ बस्दा बस्दा सबैले उहाँको लाइभमा दोहोरी गाउनु दोहोरी गाउनु भन्नुभयो रहेछ। अनि म पनि लाइभमा थिएँ। अनि यसो जोइन हुनु न त रिया म्याम भन्नुभयो, मैले हुन्छ नि त भनेँ। जोइन भयौँ। जोइन भएपछि दोहोरी गाउँदा गाउँदा अब त्यो हामीले त्यस्तो यस्तो होला भनेर सोचेर गाइएन होइन, नर्मल्ली गएको। अब मान्छेको त्यहाँ दर्शकहरूको रमाइलोको लागि गएको हामीले चाहिँ, त्यो नेगेटिभ चाहिँ केही पनि होइन।
तर अब त्यहाँ दोहोरीमा चाहिँ जस्तो तपाईँले चाहिँ हुनेवाला ज्वाइँ देखाउनु भयो अरे मम्मीलाई होइन, अनि त्यो भयो हुनाले चाहिँ धेरैले ए अहिले चाहिँ यही बोयफ्रेन्ड रहेछ भनिरहेछन्
ज्वाइँ सासु
कसलाई
विष्णु सापकोटालाई। तपाईँले चाहिँ विष्णु सापकोटालाई देखाएर हुनेवाला ज्वाइँ भन्नुभएको छ अरे, अनि त्यो भयो हुनाले चाहिँ धेरैले कमेन्ट गरिरहेछन्, यसमा चाहिँ भनिदिनु।
अब त्यो मान्छेको सोचाइमा फरक पर्छ होइन, जसले जे नि सोचिदिन्छ नि होइन, भन्न त जे नि भन्छन्, अब त्यो भनेको भरमा सुनेर पनि हुँदैन, भनेको मुख थुन्न पनि सकिँदैन। त्यो दोहोरी नै हो, त्यस्तो दोहोरीको भरमा ज्वाइँ भनेर ज्वाइँ हुने भए त अहिलेसम्म त कति पनि ज्वाइँ बने, कति ज्वाइँ बने।
कति बन्यो होला नानी त।
अनि दोहोरीमै त कति ज्वाइँ बने कति ज्वाइँ बने नि, त्यो गीतमा मात्रै हो नि त, गीतको कुरा गीतमै सीमित हुन्छ भन्ने सबैलाई थाहा छ। हामीले त्यही दोहोरीमा पनि लास्टमा भनेको थियौँ, त्यही टिकटकमा पनि हेर्न सक्नुहुन्छ, भाइरल भएको छ। अनि त्यसमा पनि लास्टमा भन्नुभएको छ विष्णुजीले के अरे यो चाहिँ गीतको कुरा हो, गीतमै सीमित हुन्छ, अन्यथा नलिनु होला, फेरि काटेर हालेर मान्छे नराम्रो बनाउनु धेरै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो त्यति बेलै पनि। अब फेरि जोइन भएर गाइयो, अनि त्यसपछि झन् त्यस्तै सोच्नुभयो।
टिकटकमा चाहिँ त्यति टुक्का मात्रै आयो, अरू बोलेका आएन, त्यही भएर
भनेको दोहोरीले मात्रै त्यो खालको प्रश्न आउनुभयो
रमाइलो प्रसङ्ग मात्रै थियो त्यो पनि।
त्यो कमाइ त भन्नु मिल्दैन अब, नभए
नभन्ने, जस पुग्दो कमाएर आउनुभयो नि,
त्यस्तो पुग्ने मान्छेलाई कमाएर कहिले पुग्छ र, पैसाले कहिले पुग्छ र, पुग्दैन नि। जे होस् अलिअलि कमाएँ,
फेरि जाँदै हुनुहुन्छ
हेरौँ अब के हुन्छ।
है। हिजोको कार्यक्रमको कुरा गरिहाल्छु। हिजो एउटा भिडियो अहिले एकदमै भाइरल भइरहेछ, तपाईँ र दुर्गेश थापाले डान्स गर्नुभएको होइन, त्यो थोरै सम्झिनु, कसरी तपाईँहरू एकै ठाउँमा पाउनुभयो? यति बेला त स्टेज किङ भनेर चिनिने दुर्गेश थापासँग तपाईँले डान्स गर्नुभएको छ, के अब दुर्गेश थापासँगै तपाईँको डान्स रेगुलर देख्न पाउने हो?
अब त्यो चाहिँ थाहा भएन होइन, त्यो पछिको कुरा के हुन्छ। हिजो चाहिँ हाम्रो the Franklin भन्ने एउटा एजुकेसन कन्सल्टेन्सीको प्रोग्राम थियो, हाम्रो पोखराको दाईहरूले गर्नुभएको। अनि दाईहरूले चाहिँ दुर्गेश दाईलाई र मलाई चाहिँ प्रोग्राममा पार्नु भएको थियो। अनि त्यहाँ चाहिँ थुप्रो दाईहरू हुनुहुन्थ्यो कि सुटिङहरूमा, पछाडि मसँगै परेको कोरस दाईहरू नि पहिला पहिलादेखि सँगै काम गरेको दाईहरू। अनि आउन त नाच, अघिदेखि नाचिरहेको छु एक्लै, अब यसमा पनि नाच भन्नुभयो। अनि दुर्गेश दाईले पनि नाइ भन्नु भएन, मलाई चाहिँ डर लागिरहेको थियो। अनि आऊ नाच नानु, केही पनि हुँदैन भन्नुभयो। अनि म बिचमा ग्रुपमा चाहिँ नाचेको, तर त्यस्तो त्यो प्लान भएर नाच्छु नै भनेर चाहिँ गएको होइन, म मेरो छुट्टै पर्फर्मेन्सको लागि गएको थिएँ। अनि दादा चाहिँ छुट्टै सरप्राइज पनि भयो, एउटा ठुलो अपर्च्युनिटी पनि भयो, जोडिन पाएँ दुर्गेश दाईसँग।
तर तपाईँको लागि त्यो सरप्राइज भयो होइन? त दुर्गेश थापाले के भन्नुभएको छ अरे भने, मैले मम्मीबाट सुनेको, अब चाहिँ भान्जीलाई म रेगुलर स्टेजमा नचाउँछु, भान्जीको चाहिँ समय म्यानेज गरिदिनु पऱ्यो भन्नुभएको छ अरे। त्यो के गरी मम्मीले समय म्यानेज गरिदिनु भयो भने तपाईँ रेगुलर नाच्नुहुन्छ दुर्गेश थापासँग?
यसो अब त्यो दुर्गेश दाईले अपर्च्युनिटी दिनुभयो भने त अब नाइ भन्ने कुरा त हुँदैन होइन, त्यो भयो भने हो, पछिको कुरा हो, त्यो थाहा हुँदैन नि त।
त्यो थाहा हुन्छ है। अब श्याम राणाजी, उहाँसँग त धेरै दोहोरी पनि गाउनु भएको छ होइन, दोहोरी गाएको मान्छे आज चाहिँ तपाईँले श्रीमती बनाउनु भयो, यति सानी नानीले श्रीमती बनाउँदा कस्तो हुँदो रहेछ?
एउटा फिल्ममा मात्रै हो, रिलमा मात्रै हो, रियलमा चाहिँ मेरो अर्कै हुनुहुन्छ र उहाँ मेरो भान्जी हुनुहुन्छ, मेरो रतिमाया खड्का दिदी हो। हामी दोहोरी गाउने, मम्मीसँग पनि दोहोरी गाएर हिँड्यो, अहिले छोरीसँग पनि दोहोरी गाउने अवसर मिलेको छ। जे होस् खुसी लाग्छ र उहाँको प्रतिभा एकदमै राम्रो छ। मान्छे पनि
आमासँग जोडी बन्दा भन्दै अहिले छोरीसँग जोडी बन्ने भयो है।
आमासँग जोडी हुन्थ्यो पहिला पहिला दोहोरी गीत प्रतियोगिताहरूमा 60-62 सालतिर बाट, र अहिले पछिल्लो क्रममा यता छोरीसँग पनि भएको छ र खुसी लाग्छ। र एउटा पुस्ता पुस्ता हस्तान्तरण हुँदै गएको छ। लोकदोहोरी गीतहरूले एक पुस्तादेखि अर्को पुस्तालाई देखाउन उहाँहरूले अँगाल्नु भएको छ खुसी लाग्छ।
अनि रुना चाहिँ कतिको सकिँदो रहेछ, सधैँ हँसाउने मान्छे अहिले त रोइरहनु भएको थियो
म हँसाइरहने मान्छे अब रुवाउन अलिक गाह्रो हुने रहेछ, त्यो भावनामा डुब्न अलिक गाह्रो हुने रहेछ र फिलिङ्स ल्याउनलाई गाह्रो भयो र पछि गरेँ मैले। हजुर
होइन, तपाईँले छोडेर जानुभयो उहाँलाई।
हजुर, छोडेर जाने एउटा सिन थियो, त्यसमा अलिकता भावुक हुने सिन थियो, त्यो भयो, राम्रो भयो।
त्यो डायलग सुनाउन अहिले के थियो त्यहाँ?
त्यो डायलग चाहिँ कान्छी म घर छोडेर जाँदैछु तिम्रै घरमा, सबै बाबा आमाहरू हेरेँ, घर परिवार हेरेँ, इष्ट मित्रलाई कसैलाई वचन नलाए,
इष्टमित्र होइन के,
इष्ट mister brother sister,
इष्टमित्र
Mister mister brother sister.
इष्ट मिस्टर ब्रदर सिस्टरलाई वचन नलाए भन्दै बाई बाई गरेँ, त्यही हो, सकियो।
अब तपाईँको रिप्लाई सुनाउनु।
त्यस्तो रिप्लाई होइन कि त्यो म्युजिक रिप्लेस हुन्छ त्यसमा। उहाँले भन्नुभयो मलाई हाँसो लाग्यो, म खप्नै सकेन, रुने मान्छे म हाँसेको हाँसे भएँ, म त केही नि भनेन, म रोएँ मात्रै।
पनि यस्तो स्याड डायलग दियो भने भन्न गाह्रो हुँदो रहेछ है, दुवैजना हँसाउने कलाकार भएर होला।
तर मलाई चाहिँ हाँसो लाग्यो थियो।
त्यही भएर होला, ठिक छ।
तर तपाईँ त सधैँ त्यसै पनि रुने होइन, अब अरूको पीडा देख्ने बित्तिकै रुने व्यक्ति, आज उहाँले पीडादायी भिडियो खेल्दा चाहिँ किन हाँस्नुभयो?
अब उहाँ त त्यो क्यारेक्टरको मान्छे नै हुनु भएन नि त होइन, त्यही भएर पनि रोएको मान्छेलाई पनि हाँसो लाग्यो कि मैले कति टेक खाएँ, अरू केहीमा पनि टेक खाएन होइन। त्यसमा त अब हाँसेको हाँसे हाँसेको हाँसे आउनुहुन्छ सानो भन्नुहुन्छ, यसो हेरेर हाँसो लागिहाल्छ त।
मलाई देख्ने बित्तिकै हाँस्ने।
तँले हेरेर बसिरहेको छ, यस्तो माथि हेरेर हाँसो लागिहाल्छ, अब के गर्नु रुनु पर्ने मान्छे।
जे होस् हाँसिदिनुहुन्छ, रमाइलो मानिदिनु भएको छ।
यहाँ अब आज प्रसङ्ग जोडिहाल्छु, यति धेरै समय तपाईँ बाहिर रहँदाखेरि चाहिँ नेपाललाई कतिको मिस गर्नु त?
धेरै मिस गरेँ नेपाल, आफ्नो देश आफ्नो भूमिलाई त मिस नहुने भन्ने त कुरै हुँदैन नि, मिस गर्नै पर्दैन, आफै नर्मल्ली मिस भइरहेको हुन्छ होइन। अब बाहिर भनेको जस्तो हुँदैन। मैले गीत पनि गाएको थिएँ भर्खर, आमा छोरी अफिसियल युट्युब च्यानलबाट आएको छ। मैले उहाँको भोगेको कुराहरू चाहिँ यहाँ गीतमा पोखिरहेको थिएँ।
त्यो मध्ये एउटा टुक्का सुनाउनु।
अब हे खुसी के हो घरैमा थाहा हुन्थ्यो, नामै परदेशी आमा भने झैँ कहाँ हुन्थ्यो देउरालीमा ध्वजा, भन्न त भन्थ्यो आमा घर छोडेर नजा भन्ने।
ओके, यो दोहोरीमा तपाईँले गाउनुभएको टुक्काहरू अहिले निकै भाइरल पनि भइरहेछ होइन। यो बिचमा जस्तो साँच्चैकै विदेश चाहिँ गाह्रै थियो भनेर बुझ्नु पऱ्यो होइन,
अब गाह्रो भन्दा बित्तिकै त्यस्तो गाह्रो त्यो रुनै पर्ने अरूलाई जस्तो गाह्रो परेको होइन, तर मेरो चाहिँ आफन्तहरूमा कोही पनि हुनुहुन्न नि त होइन, मम्मी मात्रै हुनुहुन्छ।
अरूको हेर्दा
मम्मीलाई छोडेर जाँदा चाहिँ धेरै गाह्रो भएको मलाई। अरू कुरामा त अब खासै काम गरिरहनुपर्छ, बानी पनि पार्नुपर्छ, सधैँ यहीँ बसेर पनि हुँदैन। तर पनि मलाई चाहिँ एकदम गाह्रो भएको चाहिँ मम्मीसँग छुट्टिनु पर्दा।
जस्तो के थियो त्यस्तो, त्यहाँ काम चाहिँ के गर्नुहुन्थ्यो, गीतै गाउनुहुन्थ्यो कि के थियो?
म सिङ्गिङ पनि गर्थेँ, डान्सिङ पनि गर्थेँ, अलराउन्डर थिएँ। अनि अब सधैँ एउटै बेडमा सुत्छु, अहिलेसम्म म जन्मेबाट मम्मीसँग एउटै बेडमा सुत्छु, म छुटेर सुत्न सक्दिनँ। अनि खुट्टा चढाएर सुत्ने बानी मम्मीलाई। म कतिचोटि जाँदा बित्तिकै बित्तिकै चाहिँ खाटबाट लडेँ कि कतिचोटि, सानो खालको सिङ्गल बेड हुने नि त उहाँ, अनि त्यो बेडबाट कतिचोटि लडेँ। अनि म रुन्थेँ खालि, मम्मीलाई फोन हानेर कफी खान लायो भने नि मम्मीको याद आउने, खाना खान लायो भने नि। अनि यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दा मम्मीले जबरजस्ती खाना खुवाउने, खान्न भन्दा नि उहाँ चाहिँ भोक लागिरहेको हुन्थ्यो, अब एकछिनमा खाम्ला भन्यो, अनि सबैले खाएर आफ्नो रुममा गएर सुतिसक्यो हुने, अनि उता गयो खानेकुराहरू अलिअलि मात्रै बच्या हुने, अनि स्यालेरी त डाइरेक्ट खातामा आउने भयो होइन, आफूसँग क्यास नहुने। अनि कस्तो अर्कै फिल हुन्थ्यो, घर भने त घर रहेछ, नेपालमा त सबैसँग मागेर भए पनि खान पाइन्छ होइन, तर उहाँ चाहिँ त्यस्तो हुँदैन, सोचेको जस्तो हुँदैन, जति नै धनी भए पनि।
आमाको महत्त्व के रहेछ भन्ने महसुस चाहिँ बल्ल बाहिर गएर गर्नुभयो तपाईँले होइन?
हो, म यहाँ हुँदासम्म चाहिँ मेरो मम्मीले जति माया गरे पनि हाम्रो झगडा हुन्थ्यो होइन। अनि झगडा हुँदाखेरि मनमा नै कस्तो के के सोच्थेँ होइन, आउँथ्यो तर के के सोच्थेँ कि मैले होइन, अनि सोच्थेँ।
टिप्स आउँथेन।
तर उहाँ गएपछि चाहिँ गाली गरिरहने नि त मम्मीले, अनि कति बोल्नुहुन्छ जस्तो लाग्थ्यो। तर उहाँ गएपछि मम्मीको बोली एकदम धेरै मिस भएको मलाई, कस्तो आवाज गुन्जिरहने कि मम्मीले कराएको कि बोलाएको कि जस्तो फिल भइरहने, अनि लास्टै गाह्रो भएको थियो मलाई चाहिँ।
कुन बेला चाहिँ तपाईँलाई एकदम गाह्रो भयो जस्तो हुन्छ नि, बेकार आएछु विदेश, बरु नेपालै जान पाएँ, आमाकै काखमा बस्न पाए हुन्थ्यो भन्ने चाहिँ कुन बेला तपाईँलाई भयो?
मेरो बर्थडेको दिनमा भयो। म कति तारिक, 10 तारिक कि होइन 8 तारिक गएँ म बाहिर, सेप्टेम्बर 8मा गएको, सेप्टेम्बर 13मा मेरो बर्थडे थियो। अनि अब खासै उहाँ कसैलाई पनि नचिनेको, केक चाहिँ आयो, केक चाहिँ आयो होइन, नरुनु प्लिज, नरुनु हेत्तेरिका।
त्यस्तो केक मैले पठाइदिन्थेँ नानीलाई।
होइन कि मामा, केक
श्यामजी नरुनु न तपाईँ,
चाहिँ आयो। अनि केक आएपछि मैले केक काटेँ होइन। अब उहाँ हुँदा त मम्मीलाई खुवाउँथेँ नि त सुरुमा, हरेक बर्थडेमा सँगै भएको, कोही पनि थिएन कि मेरो वरिपरि होइन, सबै पर पर बसेर आफ्नै धुनमा थियो सबै। आफूले केक काटेँ अनि त्यहाँको ओनर आउनुभयो, ओनरलाई खुवाइदिएँ, लेडिज हुनुहुन्थ्यो उहाँलाई खुवाइदिएँ। अनि उहाँले चक्लेटको बक्स दिनुभएको थियो, त्यो लिएँ। त्यो केक एउटा पनि नखाइकन लिएर गयो त्यो केक पनि। म नि त्यत्तिकै बसेँ कि मेरो बर्थडे जस्तो पनि भएन, मलाई कस्तो अप्ठ्यारो लाग्यो। अनि यति रुन मन लाग्यो है, पहिलो जन्मदिन मम्मी बिनाको लास्टै गाह्रो भएको थियो। त्यति बेला चाहिँ एकदम धेरै मिस गरेको मैले।
कहिले नजाउँ जस्तो भयो थियो।
म त त्यति बेलै फर्केर आऊँ जस्तो भएको थियो हुन त है। अब तर बिस्तारै बस्दा बस्दा फ्रेन्डली भयो, त्यो मिस हुने कुरा एउटा ठाउँमा भयो, तर काम पनि त छोड्नु भएन नि त, भनेको समयको लागि बस्नै पर्यो।
श्यामजी पो रुनुभयो त किन हो?
यस्तै हो, देश छोडेर परदेशमा लागिसकेपछि, घर छोडेर पर भइसकेपछि हुन्छ, आउँछ, घरको सम्झनाहरू आउँछ। मलाई पनि सानैदेखि नै सङ्घर्ष गरेर हिँड्दाखेरि बाबा आमाहरूले पकाएको खान पाए हुन्थ्यो। अहिले पछिल्लो क्रममा श्रीमतीले पकाएको खान पाए हुन्थ्यो। कता कताबाट कार्यक्रमबाट आउँछु, आउँदाखेरि थकै लाएर आयो होला भनेर यसो सोध्ने मान्छे पनि हुन्न। अब यस्तै हो, काठमाडौँको यो सहरमा, यो महँगी ठाउँमा सङ्घर्ष गर्दैछु र धेरै मिस गरेको छु मेरो घर परिवारलाई पनि। बहिनीले भान्जीले भन्दाखेरि मलाई पनि झसङ्ग अतनी हुने रहेछ, एउटा झल्को रहेछ, तर पनि आफूले आफ्नो लागि आफैले गर्नुपर्छ।
भनेको यस्तो बेला चाहिँ श्रीमतीको आवश्यकता बढी पर्दो रहेछ।
पर्छ। बिरामीहरू हुँदाखेरि मलाई अब बेला बेलामा बिरामी हुन्छु म पनि, त्यति बेला म आफै सके गर्छु, नसके त्यत्तिकै थला परेर बस्छु, त्यस्तै हो।
श्याम दाइ, अहिले पछिल्लो समयमा तपाईँको पोहोर परार गाउनुभएको तिजको दोहोरी एकदमै भाइरल भइरहेछ टिकटकतिर। तपाईँ एकदमै धेरै रुनु भएको थियो आमाको प्रसङ्गलाई लिएर।
खै कुन चाहिँ हो त्यो त भइरह होला, टिकटकभरि मै छु के अरे, युट्युबभरि मै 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 छु, टिकटकभरि मै मै छु, अब जहाँ हेऱ्यो मै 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 छु। कुन चाहिँ शब्द हो भाइरल भएको? हुन त जम्मै भाइरल भएको छन् के अरे।
आमालाई
आहो छोरो थिएँ छोराको बाउ भए, आमा तिम्रो मुटुको घाउ भए, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कन्डक्टर पो भए भनेर भनेको होला कि त्यही होला।
श्याम दाइ, तपाईँको के बन्ने धोको थियो?
मैले बोक्ने म त सानैदेखि नै कलाकार नै बन्ने भन्नुको थियो र बाबा आमाहरूले चाहिँ लाहुरे बनाउने कि डक्टर बनाउने भन्नुहुन्थ्यो।
के बन्ने र?
जे होस् मेरो लक्ष्य चाहिँ सानैदेखि नै यही कलाकार बन्ने नै थियो र भएको छु। अब यत्तिको भएपछि यहाँभन्दा अब माथि जाने पनि छैन, तल झर्ने पनि छैन, सिँगाउन्न जोराउन्न, यत्तिकै हो। अब
यसलाई चाहिँ बचाइराख्नु पर्यो।
यत्तिकै अब तटस्थमा यथावत रहिरहन पर्यो।
तल झर्छ भन्ने डर होला नि अब।
झर्ने त तलै हो कि माथि झर्ने, माथि चढ्ने हो
अहिले त माथि चढ्ने भन्दा पनि तल झर्नेहरू धेरै भएको छन् क्या।
भएछन् र त्यही उसलाई कायम राख्दैछु म पनि। अब यसो फाटाफुट्टा मोडल पनि गरिहाल्ने, गीत पनि गाइहाल्ने, स्टेज पनि गाइहाल्ने, देश विदेश पनि गइहाल्ने, त्यस्तो गरेको छु नानीहरू।
कतिको गाह्रो छ यो चर्चालाई निरन्तरता एकदम एउटै लयमा लैरहँदाखेरि, जस्तो अहिलेको श्याम राणालाई श्याम राणा
चर्चा कमाउन गाह्रो हो र चर्चा कमाइसकेपछि त्यसलाई यथावत राख्नलाई, अझै चर्चित बनिराख्नलाई, सबैको मनमा चिरपरिचित भइराख्नलाई अझै गाह्रो छ र त्यही अनुसारले आफूले मिहिनेत गर्नुपर्छ। आफूले बेइमानी गर्नु हुँदैन, कसैलाई ठग्न छल गर्न चाहिँ हुँदै हुँदैन र सबैको मनमुटुमा बस्न सफल भइरहन पर्छ। के गर्ने अब मिठो बोल्नै पर्यो, फेसबुक के अरे फोटो खिच्न आउँदाखेरि गर्नै पर्यो, अरूले चाहिँ भाउ खोज्यो भने फेरि त्यो त भाउ खोज्छ भन्छन्, ए दुःखै छ के गर्ने त बाउ।
एकचोटि सन्चै हुनुहुन्छ जाओस् न।
सन्चै हुनुहुन्छ? त गएछ हामी, म त बुढो भएछु हो कि घाँटी गएछ
घाँटी गर्छ
हो
हो त नि। अस्ति भर्खर त्यो कोटियममा आइगे महापुराण के अरे उसमा के पोखरामा बेसरी कराएँ गण्डकी कोटियममा, त्यसपछि त हेर त यस्तो भयो।
गण्डकी कोटी हो,
ठिकै छ, अब
श्याम दाइ, एउटा भजन गाइदिनु।
भजन लाग्छ अरे तपाईँलाई, एउटा भजन सहित कोटी होमको बारेमा एउटा गीत गाइदिनुहोस् आज।
भजन त लाउँछ, नलाउने होइन लाउँछ, अलि नगिदाम भयो। फेरि लायो भने यहाँ छुटाउने मान्छे छैन, भोटे मन्त्र जान्ने कोही पनि छैनन्, जानेका छैन, तिमी मान्छे मात्रै भोटे हो, मन्त्र जानेका भोटे होइनन्।
होइन मैले जानेको छु, अझै त छर्किदिइहाल्छु नि।
होइन, एउटा भजन मात्रै गाइदिनु, भजन मात्रै।
एउटा भजन गाइदिनुहोस् न। तपाईँ कोटी होममा तहल्का मचाएर आउनुभयो, तपाईँलाई भजन पनि लाग्यो, त्यहाँ लड्नुभयो स्टेजमा तपाईँ।
हरि भन न, हरि भन न, अहिले भजन लायो भने घुम्छु फोन न। हरि भन न, हरि भन न, अहिले भजन लायो भने घुम्छु फोन न।
जोस आएन श्यामजी? होइन, यो त मजै आएन। तपाईँ एकदम अलिक दिनु न श्याम राणाको जोसमा, त 16 वर्ष जोस आयो क्या।
खै मसित मजा आउँदैन बाबु।
कुन भगवान चढ्नुहुन्छ र श्याम दाइलाई? कुन भगवान चढ्नुहुन्छ र?
शिवजी,
शिवजी।
ल शिव तिम्रो नाममा शङ्ख बजाइ
श्यामजीलाई शिवजी घन्टी बज्यो, घन्टी
शङ्ख बाजे ठाउँ ठाउँमा
एउटा दिनुहोस्।
हो।
ल ल,
होइन, शिवजीलाई त शङ्ख बजाउने हो नि,
शिव तिम्रो नाममा घन्टी हो, घन्टी बज्यो ठाउँ ठाउँमा।
गाइदिनुहोस् न एकचोटि
लगाइ।
शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
त्यो चाहिँ साँच्चै चढेरै हो कि के हो त? चढेकै हो।
चढ्छ देवी देवताका नाम लियो भने ठुल्ठुलो नदी नालाहरू तर्दाखेरि चढ्छन् मलाई, मन्दिरको छेउछाउ गयो भने।
ओके, अब तपाईँको कुरा जोडिहाल्छु रियाजी। अस्ति हाम्रो टिकटकमा, ए ल पहिला भविष्य हेरौँ पहिला, अनि त्यसपछि टिकटकमा जान्छु। ल यो भविष्य, रियाको भविष्य हेर्न आउँछ आउँदैन तपाईँलाई?
के को भविष्य राम्रै छ, राम्रो छ, गरी खान्छन्, राम्रो छ।
भविष्यवाणी हाल्नु ठ्याक्क
हात देखाउ त, ए हेर कति राम्रो छ, सफा छ हात देख्यौ, यस्तो राम्रो सफा हातले दिएको भात पनि कति मिठो होला।
चिना हेरेको
अनि
भविष्य हेर्नु भनेको कहाँ हात हेरेर भने
ल यिनको भविष्य राम्रो छ, गरी खान्छन्, देश विदेश जान्छन्, बोयफ्रेन्ड पाए भनेर फेरि मम्मीलाई हेला हेचो नगर्लास् हो नि त।
बच्चा।
ल ठिक छ, कोही बात नहीं, अच्छा लेकिन बच्चैदेखि राम्रो छ, राम्रै भइजास्।
रेखा हेर्नुहोस् न, हातको रेखा
ल
ओके, अब रियाजी अस्ति मैले टिकटकमा एउटा भिडियो देखाएको थिएँ होइन, श्यामजीले नहेर्न यतै हेर्न होइन। त्यो टिकटकमा चाहिँ तपाईँले विष्णुजीसँग टिकटकमा दोहोरी खेलिरहनु भएको थियो। कतिपयले चाहिँ त्यही दोहोरीको कारण ए ल एलिनाजीको पूर्व पति विष्णुसँग चाहिँ रियाको लभ परेछ भनिरहेछन् होइन, त्यो अफेयर रहेछ भनिरहेछन् होइन, के हो खास कुरो भन्नु त?
रसमा काण्ड हो,
रसमा काण्ड
रसमा काण्ड ल ल
के हो
सर्च गर्नु
रसमा काण्ड ल
के हो त्यो?
त्यस्तै भएछ।
होइन, के भएको थियो त्यो बेलामा थोरै प्रश्न न।
होइन, त्यो अर्को उहाँले भन्नुभएको अर्कै हो।
होइन, तपाईँहरूको त्यो अस्तिको दोहोरी
त्यो श्यामलाल दाइले भन्नुहुन्छ त्यो रसमा काण्ड चाहिँ।
ल तपाईँको काण्ड चाहिँ भन्नु होइन, मतलब टिकटकमा आएको भिडियो
मेरो के काण्ड छ र मैले भन्नलाई?
टिकटकमा दोहोरी गाएको विषय के हो?
त्यो त देखिहाल्नु भयो त, विषयवस्तु के थियो, दोहोरी नै त हो।
होइन, त्यो दोहोरी मात्रै हो कि के हो भनिरहेछन् धेरैले।
अरू कुरा भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो नि। कता म टिकटक लाइभमा पहिलोचोटि न बाहिर भेट्या मान्छे, न देखा मान्छे, न चिन्या मान्छे। टिकटकमा चाहिँ धेरै पहिलादेखि फ्रेन्ड थियौँ हामी, उहाँको बिहे हुनुभन्दा अगाडिबाट नै फ्रेन्ड थियौँ। अनि यसो लाइभ बस्दा बस्दा सबैले उहाँको लाइभमा दोहोरी गाउनु दोहोरी गाउनु भन्नुभयो रहेछ। अनि म पनि लाइभमा थिएँ। अनि यसो जोइन हुनु न त रिया म्याम भन्नुभयो, मैले हुन्छ नि त भनेँ। जोइन भयौँ। जोइन भएपछि दोहोरी गाउँदा गाउँदा अब त्यो हामीले त्यस्तो यस्तो होला भनेर सोचेर गाइएन होइन, नर्मल्ली गएको। अब मान्छेको त्यहाँ दर्शकहरूको रमाइलोको लागि गएको हामीले चाहिँ, त्यो नेगेटिभ चाहिँ केही पनि होइन।
तर अब त्यहाँ दोहोरीमा चाहिँ जस्तो तपाईँले चाहिँ हुनेवाला ज्वाइँ देखाउनु भयो अरे मम्मीलाई होइन, अनि त्यो भयो हुनाले चाहिँ धेरैले ए अहिले चाहिँ यही बोयफ्रेन्ड रहेछ भनिरहेछन्
ज्वाइँ सासु
कसलाई
विष्णु सापकोटालाई। तपाईँले चाहिँ विष्णु सापकोटालाई देखाएर हुनेवाला ज्वाइँ भन्नुभएको छ अरे, अनि त्यो भयो हुनाले चाहिँ धेरैले कमेन्ट गरिरहेको छन्, यसमा चाहिँ भन्नु न।
अब त्यो मान्छेको सोचाइमा फरक पर्छ होइन, जसले जे नि सोचिदिन्छ नि होइन। भन्न त जे नि भन्छन्, अब त्यो भनेको भरमा सुनेर पनि हुँदैन, भनेको मुख थुन्न पनि सकिँदैन। त्यो दोहोरी नै हो, त्यस्तो दोहोरीको भरमा ज्वाइँ भनेर ज्वाइँ हुने भए त अहिलेसम्म त कति पनि ज्वाइँ बने, कति ज्वाइँ बने।
कति बन्यो होला नि त।
अनि दोहोरीमै त कति ज्वाइँ बने कति ज्वाइँ बने नि, त्यो गीतमा मात्रै हो नि त, गीतको कुरा गीतमै सीमित हुन्छ भन्ने सबैलाई थाहा छ। हामीले त्यही दोहोरीमा पनि लास्टमा भनेको थियौँ, त्यही टिकटकमा पनि हेर्न सक्नुहुन्छ, भाइरल भएको छ। अनि त्यसमा पनि लास्टमा भन्नुभएको छ विष्णुजीले के अरे यो चाहिँ गीतको कुरा हो, गीतमै सीमित हुन्छ, अन्यथा नलिनु होला, फेरि काटेर हालेर मान्छे नराम्रो बनाउनु धेरै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो त्यति बेलै पनि। अब फेरि जोइन भएर गाइयो, अनि त्यसपछि झन् त्यस्तै सोच्नु भयो।
टिकटकमा चाहिँ त्यति टुक्का मात्रै आयो, अरू बोलेका आएन, त्यही भएर
भनेको दोहोरीले मात्रै त्यो खालको प्रश्न आयो।
रमाइलो प्रसङ्ग मात्रै थियो तपाईँहरूको।
हजुर
त्यो रसमा काण्ड चाहिँ के हो भन्नु?
गएर सर्च गर्नु होला, च्याट्ट अगाडि भात राख्नु होला, भात खाने बेला च्याट्ट हेर्नु होला, कस्तो मजा आउँछ त्यो हेर्नु।
सर्च गर्ने भन्दैन न। छि
के रहेछ भने हेरेको त मेरो बाबै लेड्कै लेड्को।
अनि सबैले त्यही भन्यो, मैले के रहेछ भनेर हेरेको।
हो
अँ त नि पर के रहेछ भन्नु।
के रहेछ रे?
सर्च गर्नु न अहिले डाटा त।
गर्दिनँ म।
होइन श्यामजी भनेपछि काण्ड हेर्न खुबै सिपालु हुनुहुन्छ क्या, रसमादेखि लिएर तपाईँलाई चस्मासम्म काण्ड थाहा रहेछ।
रसमादेखि चस्मा बसमा सबै हो।
रसमा काण्ड के देख्नु भयो र श्याम दाइ?
ऊ त्यहाँ हेर्नु, सर्च गर्दै हुन्छ।
ऊ त्यहीँ छै, त्यही हो।
के भन्छ
त्यो खानेकुराको हो क्या
खानै नआउने
हो ओके।
त्यो।
रसमा काण्ड।
श्यामजीलाई चाहिँ रिया खड्का चाहिँ कस्तो लाग्छ नि अब तपाईँहरूको सहकार्य भएको छ?
रिया खड्का राम्रो लाउँछ, राम्री छन्, राम्रै राम्रै भन्नु पर्यो, हाइटी छिन्, गरी खान्छन्।